हेलो साथीहरू, फेरि पनि स्वागत छ। अनि आज चाहिँ मैले के भन्न लागेको भन्नाले बच्चाहरूको होमवर्कको बारेमा। बच्चाहरूको होमवर्क खै के भन्ने के भन्ने, बच्चाहरूलाई भन्ने कि प्यारेन्ट्सलाई भन्ने कि कसलाई भन्ने कसलाई भन्ने। अब बच्चाहरूलाई भनेर त के काम, बिचरा उनीहरूलाई गाली गरेर पिटेर के काम। म चाहिँ यो कुरा चाहिँ प्यारेन्ट्सहरूलाई भन्न चाहन्छु। हजुरहरूले बच्चाको होमवर्क गरिदिनुहुन्छ। अब कतिको त अब कस्तोको आफ्नो दिदीले, दाईहरूले, मम्मीहरूले को कोले होमवर्क गरिदिनु हुँदो रहेछ। अनि म चाहिँ के भन्न चाहन्छु कि हजुरहरूले या सोच्नुहुन्छ होला टिचरलाई थाहा लाग्दैन या टिचरलाई के नै थाहा लाग्छ, यति हतार हतारमा चेक गरिहाल्छ या के त्यस्तो त्यस्तो सोच्नुहुन्छ भने म चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने, जब टिचरले अब आफ्नो टिचरलाई भनौँ न, आफ्नो बच्चाको, आफ्नो क्लासको बच्चाको, हरेक बच्चाको राइटिङ थाहा हुन्छ। कसले कस्तो राइटिङ, ह्यान्ड राइटिङ गर्छ, कसले कस्तो गर्छ भन्ने हरेक चिज थाहा हुन्छ। अनि हजुरहरूले जब आफ्नो बच्चाहरूको होमवर्क गर्नुहुन्छ अनि त्यो टिचरलाई त थाहा भइहाल्छ नि। अब धेरै जस्तोले थाहा पाउँदैन भनेर उल्टो हातले लेखिदिनुहुन्छ, तर टिचरलाई सबै थाहा हुन्छ। अनि अब कसलाई भन्ने, अब बच्चाहरूलाई भन्ने कि अब बच्चाहरू घरमा नमानेर हो कि के भएर हो त्यसरी गरिदिने। तर म चाहिँ यो भन्न चाहन्छु कि प्यारेन्ट्सहरूलाई हजुरहरूले बच्चाहरूको होमवर्क नगरिदिनुहोस् होला, सकेसम्म आफ्नो बच्चालाई नै लेखाउनुहोस् होला। यसरी गर्दा फेरि बच्चाको बानी पनि बिग्रिन्छ हेर्नु। अब हजुरहरूले बच्चाको होमवर्क गरिदिनु भयो भने बच्चाले मेरो मम्मीले गरिदिन्छ, मेरो दिदी दाईहरूले गरिदिन्छ नि भनेर उसलाई झनै त्यही एउटा भनौँ न अलिकति आश हुन्छ कि आफ्नो दाइ दिदी कसले गरिदिन्छ भने। तर म चाहिँ यो भन्न चाहन्छु, सकेसम्म आफ्नो बच्चालाई आफूले नै राइटिङ गर्ने दिनुहोस्, किनकि त्यो राइटिङ गऱ्यो भने एक त उनीहरूको राइटिङ स्किल पनि बढ्छ, र प्र्याक्टिस हुन्छ, ह्यान्ड राइटिङ पनि बन्छ। उनीहरूलाई थाहा हुन्छ कि अब हामीले धेरैभन्दा धेरै राइटिङ गर्नुपर्छ भन्ने कुराहरू पनि थाहा हुन्छ। अनि त्यसरी बच्चाहरूलाई जे होस् ठुल्ठुलो क्लासमा गएर झनै लेख्नुपर्छ, त्यसै प्र्याक्टिस पनि हुन्छ। अब उनीहरूले राइटिङ गर्दैन भने छोडिदिनुहोस्, बरु नगराउनुहोस्, बरु केही टाइमको यसो ग्याप दिएर फेरि उनीहरूलाई त्यही राइटिङ गर्ने दिनुहोस्। तर सकेसम्म आफूले चाहिँ राइटिङ नगरिदिनुहोस् होला, यो चाहिँ म भन्न चाहन्छु। यसरी बच्चाको बानी पनि बिग्रिन्छ, हेबिटहरू, त्यो चाहिँ राम्रो होइन। आफ्नो बच्चालाई आफै होमवर्क गरिदिनुहोस्, थाक्यो भने ग्याप दिनुहोस्, अनि त्यसपछि फेरि गराउनुहोस्, त्यो चाहिँ राम्रो।